जबसम्म ब्रह्माण्ड रहन्छ तबसम्म ईश्वर रहन्छ, जबसम्म ब्रह्माण्ड रहँदैन तब पनि ईश्वर रहन्छ। कहिलेकाहीँ तोते बोलीमा फरक पर्न सक्छ, त्यसलाई सच्याएर मलाई सुझाव र सल्लाह दिनुहोला। सङ्गीत भनेको चिज अखिल ब्रह्माण्डको सबभन्दा अनुपम उपहार हो भगवानको तर्फबाट र प्रकृतिको, सिंह प्रकृतिको तर्फबाट। अन्य विधाहरूमा, अन्य कार्यक्रमहरूमा त धेरै स्टेजहरूमा म उभिएँ होला, यहाँहरूले देख्नुभयो होला, पाउनुभयो होला। आज एउटा नयाँ जमर्कोको पहिलो स्टेपमा, नयाँ विधा नयाँ जमर्कोको पहिलो स्टेपमा उभिएको छु र यो मेरो पहिलो ताते ताते सम्झिनुहोला। र म तपाईँहरूको स्नेह, ममता, सद्भाव, प्रेरणा सबै चिज मेरा ऊर्जाहरू हुनेछन्। अहिलेसम्म ऊर्जाको रूपमा काम गरिरहेको छ र अझै थप ऊर्जाको मैले अपेक्षा गरेको छु, एक्सपेक्ट गरेको छु। आउने मेरा दिनहरूमा, मेरा साङ्गीतिक यात्राहरूमा निरन्तर जसरी एउटा कथामा, कर्मकाण्डमा, ज्योतिषमा अथवा सत्सङ्गमा, मोटिभेसनमा अथवा एउटा चाहिँ मोटिभेसन स्पिकरको रूपमा तपाईँहरूले मलाई जहाँ जसरी चिन्नुभयो, देख्नुभयो कहीँ, त्योभन्दा यो नयाँ मेरो एउटा रहर, मेरो एउटा बाँकी रहेको रहरको एउटा कडी हो। रहरहरू असीमित हुन्छन्, अनन्त हुन्छन्। अनि त्यो मेरो निजी रहरलाई पुरा गर्ने मात्रै यहाँ मैले जमर्को नगरेर समग्र शब्द ब्रह्म हो। ब्रह्मको सङ्गीतको उत्पत्ति स्वयं ब्रह्माजीबाट उत्पत्ति, ओमबाट उत्पत्ति भयो। ओमबाट उत्पत्ति भएर पञ्चमहाभूतको जन्म भयो। पञ्चमहाभूतबाट प्रकृतिको उत्पत्ति भयो र प्रकृति जीव र जीवात्मा मात्रै नभइकन सम्पूर्ण प्रकृतिलाई खुसी राख्नको लागि र सन्तुलन राख्नको लागि अपरिहार्य विधाको रूपमा सङ्गीत विधालाई, सङ्गीत विधाको जन्मको लागि सङ्गीत मर्मज्ञ ब्रह्माण्डका, अखिल ब्रह्माण्डका एकमात्र सङ्गीतज्ञ, सङ्गीतका सूत्रकार भगवान शिवलाई ब्रह्माजीले आदेश निर्देश गर्नुभयो यसको सङ्गीत गर्नको लागि भनेर। त्यसपछि उहाँ स्वयं भगवान शिवजीबाट उहाँको आज्ञा र अनुकम्पाद्वारा जुन किसिमको सङ्गीत, पहिलो सङ्गीत भगवान शिवबाट भयो र देवी पार्वतीले र भगवान शिवले गाउनुभयो। अनि त्यहाँबाट प्रत्येक विधामा यसको भगवान शिवबाट प्रतिपादन भएका यी सूत्रहरू आज सङ्गीतका रूपमा जुन वेदबाट वेदव्यासलाई नियुक्ति गर्नुभयो, शिवबाट स्वयं भगवान वेदव्यासले वेदको चार वेदको रचना गर्नुभयो, जस अन्तर्गत सामवेद अन्तर्गत पनि गन्धर्व वेदको निर्माण भयो। गन्धर्व वेद भनेको गायन शास्त्रको वेद हो र त्यहीँबाट धेरै सूत्रहरूको उत्पत्ति भयो सङ्गीतको। अनि सम्पूर्ण वेद शास्त्र र सङ्गीतको उद्गम, सृष्टिको उद्गम, सृष्टिको पहिलो ध्वनि ओम भयो। ओमबाट प्रतिपादन हुँदै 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 त्यहाँबाट जन्मदै आइसकेपछि यसमा के के छ यहाँहरू सबैले जान्नुभएको छ, मर्मज्ञहरू विद्वानहरू हुनुहुन्छ, मैले यहाँ भनिराख्न आवश्यकता त नहोला। फेरि पनि तदन्तर गन्धर्व वेदको रचना र सङ्गीतका सम्पूर्ण विधाहरू यसैमा समाहित भयो, जसमा अनन्त अनन्त रागहरूको निर्माण भयो। रागहरूको चाहिँ निर्माण रचना भइसकेपछि कैयौँ रागहरूमा भगवान शिव र भगवती परम्बा पार्वतीजीले गाउनुभयो र ती प्रत्येक रागहरूबाट एउटा रागबाट भगवान ब्रह्माजीले छ छवटा, एउटा रागबाट छ छवटा सूत्रहरू, सङ्गीतका सूत्रहरूको जन्म भयो। अनि त्यसै गर्दै गर्दै स्वर र ईश्वरको सङ्गम भयो। स्वरको अगाडिपट्टि यी लगाइदिएपछि ईश्वर भयो। स्वर सर्वत्र व्यापक छ जगतमा। जबसम्म ब्रह्माण्ड रहन्छ तबसम्म स्वर रहन्छ, जबसम्म ब्रह्माण्ड रहँदैन।
पनि ईश्वर रहन्छ, ईश्वर पछिको स्वर हुन्छ, ईश्वरबाटै प्रतिपादन भएको स्वर हो। यीको स्वरको अगाडि ईश्वर अदृश्य छ र स्वर पनि अदृश्य छ, तर प्रत्याभूत हामी सबैले गर्दछौँ। जस्तो ईश्वर नदेखे पनि हामीले अनुभूत गर्दछौँ र साक्षात्कार पनि गर्न सक्दछौँ, त्यसै गरी हाम्रा स्वरहरूमा, प्रत्येकका स्वरहरूमा भाव छन्, भावहरूमा सङ्गीत छ र सङ्गीत प्रकृतिमा गुन्जिराखेको छ। र सङ्गीतका सरगमको निर्माण भयो। सरगमको निर्माणमा सातवटा चराचुरुङ्गी र प्राणीहरूका आवाजले सातवटा सरगम सारेगमको निर्माण भयो। त्यहीँबाट सङ्गीतको श्रृङ्खला सुरु भयो र सत्ययुगदेखि लिएर गएर आज कलियुगसँग सम्म आइपुग्दाखेरि यसका विभिन्न रूपहरू समय समयमा यो परिष्कृत र संशोधित भएर आयो र सङ्गीत जीवनको लागि एउटा अपरिहार्य विधाको रूपमा स्थापित भयो। र सङ्गीत मात्रै जीवनको लागि, मानवको लागि होइन, आज विज्ञानले प्रुभ गरिसकेको छ। सङ्गीत तपाईँले एउटा त्यस्तो किसिमको सङ्गीत र ध्वनि तपाईँको आँगनमा, गार्डनमा रहेको कुनै वृक्षको फल दिइराखेको वृक्षलाई सधैँ त्यो फुल्ने बेलामा, त्यो प्रफुल्लित हुने बेलामा र त्यसले फल दिने बेलामा यदि नजिकै सधैँभरि एउटा अति प्रेमिल मधुर सुमधुर सङ्गीतको ध्वनि सुनाइदिनु भयो भने त्यो वृक्षले ऐपछि दिने फलभन्दा धेरै फल त्यो वर्षमा दिन्छ। अघि पछिको स्वादभन्दा पनि त्यो सङ्गीत सुनाएको र नसुनाएको वर्षको स्वादमा पनि फरक हुन्छ भनेर विज्ञानले वनस्पतिभित्र रहेको जीवनले पनि सङ्गीतलाई स्वीकारिराखेको छ र ग्रहण गरिराखेको छ भनेर अहिले तरङ्ग ध्वनि तरङ्गबाट ब्रह्माण्ड गुन्जित छ र हरेक प्राणीलाई सङ्गीतको आवश्यकता छ सृष्टिका भनेर प्रुभ गरिसकेको छ। त्यसै गरी एउटी गाई छन्, दुध दिँदैछन्, तपाईँले सङ्गीत लगाएर गाईलाई दुध दिनुहोस्, 2 लिटर ज्यादासम्म दुध दिएको, 3 लिटर ज्यादासम्म अघि पछि दिएको दुधभन्दा त्यो सङ्गीत सुनाएपछि दिएको दुध ती गौले धेरै छ। एउटा सन्तान आमाप्रति गोदमा लिएको सन्तान, पेटमा रहेको सन्तान जुन छ त्यसको लागि पनि कुनै सुमधुर भजन र सङ्गीत सुन्ने गर्यो गर्भस्थ शिशुले पनि, जस्तो प्रहलादजीले कयाधुको कोखमा रहँदाखेरि नारायणको नाम उहाँले लुकी लुकीकन जप्नुहुन्थ्यो र स्वयं भगवानका अति भक्त प्रहलादको प्राकट्य भयो। त्यसै गरी गर्भस्थ शिशुले पनि राम्रा कुराहरू र भजन निरन्तर रूपमा सुन्यो भने त्यो शिशुको ग्रोथ रेट पनि सङ्गीत सुनेको बच्चा अथवा गर्भस्थ शिशु र नसुनेको झै झगडा गरेको बच्चाको जीवन र जीवन पद्धतिमा फरक छ भनेर प्रमाणित गरिसकेको छ। त्यसैले गर्दा मित्रबन्धुहरू, सङ्गीत भनेको चिज अखिल ब्रह्माण्डको सबभन्दा अनुपम उपहार हो भगवानको तर्फबाट र प्रकृतिको, सिंह प्रकृतिको तर्फबाट। म त यसको अति सूक्ष्म एक बिन्दु र एक कण हुँ, रहर हो, इच्छा हो। जीवनका विभिन्न कालखण्डमा बचपनमा मेरो पहिलो कविता मैले चितवन जिल्लामा लेखेर अनि त्यहाँ बालकवि सम्मेलन भएर पहिलो 14 वर्षको उमेरमा पहिलो चाहिँ त्यो लेखकको अथवा कविको, बालकविको सम्मान पाउँदाखेरि त्यसले मलाई प्रेरित गरेको थियो भने अहिले पछिल्लो चरणमा आएर मेरा यत्र तत्र छरिएर बसेका गीत कविताहरू मूर्त रूप नपाएर छटपटाइराखेका थिए, ती कता कता धुमिल भइराखेका थिए। मेरा परम आदरणीय मित्र कृष्णदेव रुबहेतीजीसँग एक दिन संयोगवश ती मेरा भित्तामा टाँसिराखेका फ्लेक्स बोर्डमा चाहिँ बनाएर कतै कतै मलाई मनमा छोएका मेरो अन्तस्करणबाट निस्केका ती शब्द ब्रह्महरू टाँगिराखेका थिए। उहाँले हेर्नुभयो, आहा, म त आह्लादित भएँ, मलाई कति धेरै प्रेरणा मिल्यो, हजुरका यस्ता सम्पदाहरू छन्, सम्पत्तिहरू छन्, यसलाई किन संस्थागत नगर्ने गुरुजी, यसलाई अलिकता मलाई उ गर्नुहोस्, समय दिनुहोस्, म हजुरको यी शब्दहरूलाई चाहिँ म कहीँ संस्थागत गर्नको लागि अहिलेको त 21औँ शताब्दी डिजिटल शताब्दी छ, मैले बुकमा किताबमा यी शब्द त्यहाँ चाहिँ सन्दर्भ अनुसार प्रसङ्ग अनुसार गीतहरू कविताहरू छिराउँदै अनि किताब लेखन गर्दै थिएँ, ती बिचबिचमा राख्ने कविताहरूलाई गीत पनि बनाउन सकिन्छ भनेर उहाँले मलाई यसरी प्रेरित गर्नुभयो र पहिलो गीत रेकर्डिङ भयो।
पहिलो गीत रेकर्डिङले पनि मलाई अलिकति ऊर्जा दियो। अनि मेरा ती छरिएर बसेका जुन कविताहरू थिए, गीतहरू थिए, ती गीतहरूलाई खोज्न, सङ्कलन गर्नतिर लागेँ। अनि गर्दै रेकर्ड गराउँदै फेरि लेख्दै गर्दै जाँदा आज 15वटा गीतहरू मेरा यी गत 8 महिनाको बिचमा म एउटा एक्सिडेन्टले खुट्टा फ्र्याक्चर भएर बिस्तारामा थिएँ। त्यतिखेर मेरो पीडाको अवस्थाका साथीहरू मेरा शब्दहरू भए, मेरा इच्छाहरू भए अनि मेरा रहरहरूलाई त्यहाँ लगेर कृष्णदेव रूपखेतीजीले त्यहाँ लगेर केन्द्रित गराइदिनु भयो। अनि मलाई त्यसले ऊर्जा प्रदान गर्यो ती प्रत्येक शब्दले। अनि भावको गहिराइमा एकान्तमा बिस्तारामा बसेर ती शब्दहरूलाई साथी बनाउँदै मैले कपीको पन्नामा उतार्ने कोसिस गरेँ। मेरो दुःख पीडाका एक एक ट्याब्लेट जस्तो प्रत्येक शब्दले मलाई काम गर्यो, ऊर्जा दियो र अनि यहाँसम्म आएर आज तपाईँहरूको बिचमा मैले यी मेरा केही अब यो अकिञ्चन हो, तुच्छ छ, निरीह छ, फेरि पनि इच्छा राख्दछ, प्रयत्नरत छ। अनि तपाईँहरूको बिचमा यो पस्किने मौका र अवसर मेरा जति पनि मित्र बन्धुहरू, शुभचिन्तकहरू सबैले हाम्रो एसपी कोइराला सर निरन्तर रूपमा हाम्रो संस्था मुक्तिनाथ सेवा आश्रमसँग जोडिनु भएको कवि, गीतकार, साहित्यिक व्यक्तित्व, साहित्यिक क्षेत्रमा असाध्यै अनुपम योगदान दिनुभएको व्यक्तित्व लगायत यहाँहरू मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। कैयौँलाई मैले बाइफेस चिनेको होला, कैयौँलाई मैले नचिनेको होला, तथापि सङ्गीतकार सङ्घको गीतकार सङ्घ नेपालको तर्फबाट बसन्तीजी मेरो असाध्यै प्रिय भाइ, उहाँले आज यो एउटा सङ्गम जुटाइदिनु भयो स्नान गर्ने। यसमा स्नान गरेर तपाईँहरूको बिचमा उभिएर यो पवित्र गङ्गामा मैले डुब्की लगाएर आफूलाई पुलकित र पावन गरेको छु। मेरा जन्म जन्मान्तरका क्लेशहरू केही छन् भने तिनीहरू धोइनेछ र आजबाट सङ्गीतको सरोवरमा म पनि एउटा हंस बनेर, हाँस बनेर, राजहंस पक्कै बन्न सक्ने छैन, बन्दिनँ, अपेक्षा पनि होइन, र एउटा हाँस बनेर त्यो तलाउमा तपाईँहरूले डुब्की लगाइरहेको सरोवरमा डुब्की लगाउन यो एउटा अकिञ्चन पनि आएको छ। यसलाई तपाईँहरूको माया, सद्भाव, सहयोग, हौसला, प्रेरणा सबै चिजको आवश्यकता छ। कहिलेकाहीँ तोते बोलीमा फरक पर्न सक्छ, त्यसलाई सच्याएर मलाई सुझाव र सल्लाह दिनुहोला। ताते गर्दै हिँड्दाखेरि, लङ्गडाएर हिँड्दाखेरि कहीँ म लड्न सक्छु, मेरो हात थामिदिनुहोला। तर यो यात्रामा म निरन्तर रूपमा तपाईँहरूसँग जोडिनेछु। एउटा फुलको थुङ्गाको रूपमा समग्र मालामा एउटा फुलको थुङ्गा आजबाट थपिदिनु होला र सबैले मेरा शब्दहरूलाई रहरको पुष्प सम्झेर, तपाईँले रहरको बुटोमा फुलेको सुन्दर पुष्प सम्झेर माया गरिदिनु होला। यति भन्दै आजको यस कार्यक्रम भनौँ अथवा यो संयोग भनौँ अथवा यो ऊबाट म आफ्ना दुई शब्दलाई यहीँ विराम दिँदै आज्ञा चाहन्छु। छिट्टै छिट्टै चाँडै तपाईँहरूको बिचमा यस्तै धेरै समागमहरू, कर्णप्रिय शब्दहरू र धेरै प्यारा कालजयी गीतहरू लिएर तपाईँहरूको बिचमा उपस्थित हुन पाऊँ। र शब्द ब्रह्म हो र शब्दले साहित्यको रचना हुन्छ, साहित्यमा जीवन हुनुपर्छ र साहित्यमा सङ्गीत हुनुपर्छ, सङ्गीतमा जीवन हुनुपर्छ भन्ने विचार राख्दछु। र मेरा शब्दहरूले पनि ती सबैमा पूर्णता प्राप्त गर्नको लागि तपाईँहरूको आशीर्वाद निरन्तर मलाई आवश्यक छ। आशीर्वाद दिनुहोला। जय होस्, जय श्री मुक्तिनाथ। धन्यवाद।